हेमाजी आउनुहोस् न, न्युजमा आउने।
यहाँ दिदी लेखिरहेको छ, अस्ति नपाएको है।
गऱ्यो भने त्यस्तो सुगरहरू हाई
हस्पिटल।
डराएकै छैन क्या, तपाईँले डराउनु भएको। दिशा खोइ? त्यहाँ गएर बस्नु पऱ्यो।
मैले त्यहाँ अस्ति दियो होइन।
फेरि उठ्यो। कसलाई दुख्यो?
रगत बगिसक्यो। मेरो बच्चा जीवन र मरणको दो साथमा छ। हामीलाई रगत चाहियो। लौ न, कोही हुनुहुन्छ रगत दिने? मेरो बच्चालाई बाँच्न दिनुहोस्।
हाम्रो रगतको थोपा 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 उसलाई दियो।
हाम्रो रगतको थोपा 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 उसलाई दियो।
पानी खाने।
सबैभन्दा ठुलो धर्म, सबैभन्दा ठुलो दान, सबैभन्दा ठुलो धर्म, सबैभन्दा ठुलो दान, गरौँ सबले रक्तदान, गरौँ सबले।
लास्टमा
प्रत्येक स्वस्थ युवा युवतीले आफ्नो 18औँ जन्मदिन रक्तदान गरेर मनाऊ। याद राख्नुहोस्, रक्तदान गर्दा शरीर कमजोर हुन्छ भन्ने कुरा केवल भ्रम मात्र हो। बरु प्रत्येक 3-3 महिनाको अन्तरालमा रक्तदान गर्नाले शरीर झन स्वस्थ र तन्दुरुस्त हुन्छ। मान्छेको जीवनमा भोलि के हुन्छ कसैलाई थाहा हुँदैन। के थाहा, आज तपाईँले दान गर्नुभएको रगत भोलि तपाईँलाई नै काम।
रक्तदान गरौँ बारम्बार। एउटा मान्छे रगत नपाए मर्छ होला भन्ने थियो।
रक्तदान गर्ने मान्छे यताउति खोज्दै थियो।
कति धेरै रगत बगिसक्यो। मेरो बच्चा जीवन र मरणको दो साथमा छ। हामीलाई रगत चाहियो। लौ न, कोही हुनुहुन्छ रगत दिने? मेरो बच्चालाई बाँच्न दिनुहोस्।
हाम्रो रगतको थोपा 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 उसलाई दियो।
हाम्रो रगतको थोपा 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 उसलाई दियो। मर्छु होला भन्ने उसलाई
जीवन दियो।
मर्छु होला भन्ने उसलाई
जीवन दियो।
रक्तदान गरौँ, रक्तदान।
एउटा मान्छे रगत नपाए मर्छ होला भन्ने थियो।
रक्तदान गर्ने मान्छे यताउति खोज्दै थियो।
कति धेरै रगत बगिसक्यो। मेरो बच्चा जीवन र मरणको दो साथमा छ। हामीलाई रगत चाहियो। लौ न, कोही हुनुहुन्छ रगत दिने? मेरो बच्चालाई बाँच्न दिनुहोस्।
हाम्रो रगतको थोपा थोपा थोपा।
दिन सक्छौँ हामी बारम्बार, दिन सक्छौँ हामी बारम्बार। 3 महिनामा हुन्छ नवरक्त तयार, 3 महिनामा हुन्छ नवरक्त तयार।
अहिले कण्ठ पार्नुभयो।
त्यो पनि अब यो चाहिँ धमिलो भइरहेछ होइन, तल याम हो।
मेरो फ्यामिलीमा सबै पोजिटिभ हो, बुढी र छोरा ए।
अनि
यो त लगाइराख्नुहोस्, यो औषधि एउटै होइन, यो फरक औषधि हो होइन। यहाँसम्म
रक्तदान र आँखाको ब्लड र आँखाको छुट्टा छ।
प्रेसरको चाहिँ हजुर सुगरको चाहिँ 5 वर्ष भयो नि त होइन, अनि आँखाको पर्दा चाहिँ जचाउनु पर्छ है।
67 होइन?
ठिकै छ। अपरेसन के भएको जस्तो लाग्छ हजुरलाई? ठिक छ है। आँखा चिलाउने पोल्ने भएको चिलाउने पोल्ने भएको छैन आमा?
निकालेर नहेर्नुहोस्, है।
आँसु आउने।
यसको लागि चाहिँ अहिले
सुई लगाएर जचाउनु भएको छ।
अहिले नै लिनु पर्दैन, अहिलेसम्म।
अरू के समस्या आमा? चस्माहरू लाउनुहुन्छ?
चाहिँ औषधि चाहिँ किनेर लगाउनुहोस्, यहाँ सकिन्छ कि औषधि है।
सुगर प्रेसरको औषधिहरू के खानु भएको छ?
उसले तपाईँको मासुलाई चाहिँ रोकथाम गर्छ, बढ्न है। दिनको 4 पटक।
कति वर्ष भयो आमा प्रेसरको औषधि खाएको?
त्यो पहिला पहिला गरेको छ।
हस्पिटलमा चाहिँ यो हुन्छ, एक दिन चाहिँ टाइम मिलाएर हस्पिटलले
बिचमा एकचोटि हामीले अस्ति नै आँखा त जचाइसक्यो, बिचमा जचाएको भन् 2 वर्ष जति भयो होला है त्यहाँ गएको, 2 वर्ष अगाडि हो तर।
6 मन्थमा चाहिँ गराउनु पर्ने हुन्छ, 2 वर्ष।
त्यति बेला नै आँखाको नानी खुलाउने ओर्ने सबै गर्छ।
सुगर प्रेसरले यस्तो हुन्छ, हाम्रो मेन चाहिँ रेटिनामा हुन्छ, आँखाको पर्दा लास्ट लेयर हुन्छ, त्यसले चाहिँ इफेक्ट पार्छ कि।
लास्ट टाइम हामी टिचिङ गएको त्यो बेला होइन।
एकचोटि फेरि भिजिट गराउनुपर्छ, आँखामा ड्रप हालेर आँखाको चाहिँ पिपी खुलाएर होइन, डाइलेट गरेर अनि आँखाको पर्दा चाहिँ जाँच्नु पर्ने हुन्छ कि।
औषधि लगाउन छुटाउनु हो भने है पर्दैन। अब चाहिँ तपाईँको सुक्खा हो।
यहाँ हेर्नु त, म आमासँग आएको यहाँ यत्रो भयो। तर एकचोटि आँखा जचाउनु पनि आइज न, पावर कति छ?
जानुपर्छ है आमा। कहिले टाइममा आउनुहुन्छ भनेर
आइज, यहीँ आइज, सबैजना आइज। मान्छे टन्नै छ, ल आइज, चस्मा लाएर आइज है।
छ, यहाँ पनि आउँदा हुन्छ है आमा, बुझ्नुभयो नि? मातृका आई सेन्टर, पुरानो बानेश्वर।
नजिकको लागि, नजिकको लागि।
आँखा चिलाउने पोल्ने पनि भएको छ? के समस्या? आँखा पानी आउने, चिप्लाहरू आउने?
नजिकको चाहिँ साह्रो काम गर्दा चाहिँ अलिकति गाह्रो होला।
चस्मा
नजिकको हजुरले त्यही चस्मा कन्टिन्यू गर्नुहोस्। सबै राम्रो छ।
कम्फर्टेबल छ
टाउको दुख्ने चान्सेस बढी हुन्छ।